नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग एनपीएलका लागि वेस्ट इन्डिजका तीव्र गतिका बलर रामोन सिमरोड्सलाई अनुबन्ध गरेको छ। लुम्बिनीले चौथो विदेशी खेलाडीका रूपमा रामोनलाई अनुबन्ध गराएको विज्ञप्ति मार्फत जनाएको छ। 20 वर्षीय बायाँ हाते तीव्र गतिका बलर रामोनले आईसीसी अन्डर 19 क्रिकेट विश्वकप 2022मा वेस्ट इन्डिजका लागि उत्कृष्ट प्रदर्शन गरेका थिए। दबावको स्थितिमा पनि उत्कृष्ट बलिङ गर्ने सक्षमता र आफ्नो धारिलो बलिङले टप अर्डर ब्याट्सम्यानलाई पनि चुनौती दिन सक्ने क्षमताले उनी लुम्बिनीका लागि महत्वपूर्ण खेलाडी हुनेछन्। लुम्बिनीमा सामेल हुन पाउँदा रामोनले आफू उत्साहित रहेको बताएका छन्। नेपाल प्रिमियर लिगको यो पहिलो सिजनमा लुम्बिनी लायन्सको हिस्सा बन्न पाउनु मेरो करियरको एक रोमाञ्चक अध्याय हो। नेपालीहरूको क्रिकेटप्रतिको उत्साहको बारेमा मैले धेरै सुनेको थिएँ, अब मैदानमा नै त्यो ऊर्जा हेर्न आतुर छु, रामोनले भनेका छन्। लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसीले रामोनको आगमनप्रति उत्साह व्यक्त गरे। यता एनपीएल टोली पोखरा एभेन्जर्सले ट्यालेन्ट हन्ट मार्फत नवलपुरका सुदीप अर्याललाई आइकनिक प्लेयरका रूपमा छनौट गरेको छ। पोखराले शुक्रबार अलराउन्डर सुदीप टोलीका लागि आइकनिक प्लेयरको रूपमा छनौट गरेको जनाएको छ। अलराउन्डर सुदीप ट्यालेन्ट हन्टबाट छनौट हुने पहिलो आइकनिक प्लेयर बनेका छन्। पोखरा एभेन्जर्सका अध्यक्ष सुबोध त्रिपाठीका अनुसार गण्डकी हिरोज टिमका लागि उत्कृष्ट 5 खेलाडी छनौट गरेको छ, जसमा उत्कृष्ट रहँदै आइकनिक खेलाडी बनेका सुदीपले एनपीएल खेल्ने अवसर पाएका छन्। स्याङ्जाका सन्दीप खत्री, कास्कीका कृष्ण पौडेल र साहिल कुवर तथा तनहुका सन्दीप पराजुली गण्डकी हिरोजका रूपमा छनौट भएका छन्। पोखरामा नेपाली राष्ट्र टोलीका कुशल भुर्तेल मार्की खेलाडी छन्। टिमका सल्लाहकार एवं परामर्शदाताका रूपमा दक्षिण अफ्रिकाका लेजेन्ड खेलाडी जोन्टी रोड्स अनुबन्ध भइसकेका छन्। त्यस्तै चेन्नई सुपर किङ्सका पूर्व ब्याटिङ र फिल्डिङ प्रशिक्षक रहेका राजीव कुमार मुख्य प्रशिक्षकको रूपमा अनुबन्ध भइसकेका छन्। क्यानको आयोजनामा नेपाल प्रिमियर लिग मंसिर 15 गते सुरु हुँदैछ। सुरु भएको भोलिपल्ट मंसिर 16 गते भने एनपीएलको खेल नहुने भएको छ। क्यानका सचिव पारस खड्काले मंसिर 16मा उपनिर्वाचन रहेकाले त्यो दिन खेल नहुने जानकारी दिएका छन्। मुख्य प्रायोजक तथा प्रत्यक्ष प्रसारण सम्बन्धी जानकारी दिन शुक्रबार आयोजित कार्यक्रममा सचिव खड्काले सो जानकारी गराएका हुन्। हामीले सबै निकायसँग समन्वय गरेर केही दिनमा एनपीएलको खेल तालिका सार्वजनिक गर्नेछौँ, उनले भने। मंसिर 16 गते उपनिर्वाचन परेको छ, त्यसमा कृतिपुर नगरपालिकामा परेको छ। जिल्ला प्रशासनसँग समन्वय गरेर त्यस दिन खेल नगर्ने निर्णय गरेका छौँ। एनपीएलको मुख्य प्रायोजकमा भने सिद्धार्थ बैंक रहेको क्यानले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। एनपीएलको नाम अब सिद्धार्थ बैंक एनपीएल रहनेछ। क्यानका सचिव खड्काले सिद्धार्थ बैंक 5 वर्षका लागि एनपीएलको मुख्य प्रायोजक रहने जानकारी दिए। खड्काले सम्झौता रकम नखुलाए पनि नेपाली खेलकुदमा कीर्तिमानी रकम भएको बताएका छन्। त्यस्तै स्टार स्पोर्ट्सले सिद्धार्थ बैंक एनपीएलको प्रत्यक्ष प्रसारण गर्ने भएको छ। क्यानले सोही पत्रकार सम्मेलनमा एनपीएल स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने जानकारी गराइएको हो। क्यानको आयोजना र 8 टोलीको सहभागितामा मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म टियु क्रिकेट मैदानमा एनपीएल हुनेछ। यसैबीच विश्वकपमा छनौट भएको 19 वर्ष मुनिको महिला क्रिकेट टोलीलाई एनपीएल क्रिकेटका 8 फ्रेन्चाइज टोलीले संयुक्त रूपमा 10 लाख रुपैयाँ पुरस्कार दिने भएका छन्। युवा टोलीले ऐतिहासिक उपलब्धि हासिल गरेको र त्यसको सम्मानका लागि एनपीएलका 8वटै फ्रेन्चाइज टोलीले संयुक्त रूपमा 10 लाख रुपैयाँ दिने घोषणा गरेको हो। गएको बुधबार भएको 19 वर्ष मुनिको महिला टी20 विश्वकपको एसिया छनौटको निर्णायक खेलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल पहिलो पटक टी20 विश्वकपमा छनौट भएको थियो। 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्षको जनवरी महिनामा मलेसियामा आयोजना हुँदैछ।